नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता व्यक्तिको संगत गर्नु हुँदैन, आज हामी विदुर नीति लिएर उपस्थित भएका छौँ। षडिमान पुरुषो जह्यात भिन्नम नावमिवार्णवे अप्रवक्तारम आचार्यम अनध्यायिन मृत्युजम आरक्षितारम राजानम भार्यां च प्रियवादिनीं ग्रामकामं च गोपालं वनकामं च नापितम्। अर्थात् केही नबोल्ने नेता अर्थात् आचार्य, मन्त्रोच्चारण गर्न नसक्ने ब्राह्मण, देशको सुरक्षा गर्न नसक्ने राजा, कर्कशा पत्नी, गाउँमा बस्न चाहने ग्वाला र वनमा रहन चाहने नाईको संगत गर्नु हुँदैन। विशेष गरी पद धारण गरेर पनि पदीय दायित्व पूरा गर्न नसक्ने व्यक्तिको संगत गर्नु हुँदैन भनी महात्मा विदुरले बताएका छन्। नेतृत्व गर्ने व्यक्तिले केही कुरा बोल्न र भन्न सक्दैनन् भने त्यस्ता नेतृत्वकर्तालाई त्याग्नु पर्दछ भनिएको छ। नेता भएपछि आफ्ना समर्थकको पनि भावना बुझ्न र कदर गर्न सक्नुपर्दछ। जसले कुनै कार्य विशेषको नेतृत्व लिन्छन् र समयमा सही बोल्न सक्दैनन् भने त्यस्ता व्यक्तिको संगत गर्नु हुँदैन भनेर बताइएको छ। यसैगरी मन्त्र उच्चारण गर्न नसक्ने ब्राह्मणको संगतले पनि कार्यमा सफलता मिल्न नसक्ने धारणा विदुरले राखेका छन्। मन्त्र भनेको ब्राह्मणको शक्ति अथवा बल हो। जो मन्त्र उच्चारण नै गर्न सक्दैनन् त्यस्ता ब्राह्मणले गरेका यज्ञ यज्ञादि कार्यहरू विफल रहन्छन्। त्यसैले यस्ता व्यक्तिको संगत पनि गर्नु हुँदैन भनेर बताइएको छ। यसैगरी देशको सुरक्षा गर्न नसक्ने राजाको पछि लाग्नु पनि व्यर्थ हुन्छ भनेर बताइएको छ। जसले सुरक्षा गर्न सक्छन् तिनी वास्तवमा देशका राजा हुन्। अतः सुरक्षा दिन सक्ने राजाको संगत गर्नुपर्दछ भनिएको छ। सुरक्षा दिन नसक्ने राजाको संगत नगर्नु भनेर बताइएको छ। यसैगरी कर्कशा पत्नी, गाउँमा बस्न चाहने ग्वाला र वनमा रहन चाहने नाई अर्थात् कपाल काट्ने व्यक्तिको संगत पनि गर्नु उपयुक्त हुँदैनन्, किनकि यस्ता व्यक्तिले आवश्यकता परेको बेला सरसहयोग गर्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि यस्ता व्यक्तिहरूसँग संगत नगर्नु भन्ने विदुरको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।